काठमाडौँमा शनिबार आयोजित दोस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले गरिबका नाममा खोलिएका संस्थाले गरिबमारा नीति लिन नमिल्ने बताउनु भएको हो। गरिबका लागि गरिबको पक्षमा खोलिएका लघुवित्त संस्थाहरुले सुविधा सम्पन्न सहरी क्षेत्रलाई पनि 18% ब्याज लिने गरेको भन्दै आपत्ति जनाउनुभयो।
चक्रपथभित्र तपाईँ लघुवित्त चलाउनुहुन्छ, 18% ब्याज किन? म राष्ट्र ब्याङ्कको ध्यानाकर्षण गर्न चाहन्छु, मलाई धेरै जानकारी छैन। यदि सहरभित्र, उपत्यकामा, काठमाडौँमा पनि उही ब्याज दर हो भने अनि सुगममा बसेर लघुवित्त गरिबलाई दिने भनेपछि चाहिँ बढी ब्याज, धनीलाई दिनेपछि 7%, गरिबलाई दिनेपछि 18%, त्यो गर्न त मिल्दैन यदि त्यस्तो छ भने।
गरिबी निवारणमा सहयोगी भूमिका निर्वाह गर्न गरिब तथा पिछडिएका समुदाय, महिला लगायतलाई उत्पादनशीलतामा संलग्न गराउनका लागि उपयोगी बन्नुपर्ने संस्था नै लगानीकर्तामुखी भएको भन्दै प्रधानमन्त्री ओलीले ब्याजका बारेमा सामूहिक सहमतिमा निर्णय गर्न सरकारवालाहरूको ध्यानाकर्षण गराउनुभयो।
अहिलेको जमाना भनेको अलिक लोकतान्त्रिक जमाना हो, त्यसकारण एकलौटी निर्णय एक थरीले गर्दै जाने अनि अरूले त्यसलाई चाहिँ स्वीकार्दै जाने भन्दा सँगै बसेर समस्याको समाधान खोज्ने, समस्याहरूको समाधान निकाल्ने र त्यो समस्याको समाधान गरिबको पक्षमा हुनुपर्दछ, विकासको पक्षमा हुनुपर्दछ, लक्षित समूहको पक्षमा हुनुपर्दछ, जसले हाम्रो रोजगारीका अवसरहरू सिर्जना गर्न, उत्पादनसँग हाम्रो बेरोजगार जनसङ्ख्यालाई जोड्न, पछाडि परेको समुदाय र खास गरी महिला दिदीबहिनीहरूलाई उत्पादनका काममा, उत्पादनशीलतामा संलग्न गराउनका निम्ति उपयोगी हुन सकोस्।
प्रधानमन्त्री ओलीले मुलुकको अर्थतन्त्रमा क्रमशः सुधार आउँदै गएको भन्दै लघुवित्त संस्थाहरूबाट सुविधा लिएर व्यवसाय गर्न सुझाव दिनुभयो। दुई दिने सम्मेलनमा मुलुकभरका 75 लघुवित्त 700 सदस्य सहभागी छन्। गरिबी निवारण र सामाजिक रूपान्तरणका लागि लघुवित्तको अवधारणा सुरु भएको 3 दशक भए पनि पछिल्लो समय लगानी र ब्याजदरका विषयमा सेवाग्राहीको गुनासो बढ्दै गएको देखिन्छ।